माछा हेर्नु न। मैले लगाएको चस्मा चाहिँ चस्मा हबबाट आएको है, यो मलाई गिफ्ट। गुफाभित्रको मन्दिर।
महादेव।
होइन कि यता ओडारमा यतापट्टि छ कि यो छोरीको मिनी पिकनिक हुन्छ यहाँ चाहिँ। यो सिन हेर्दै जाने बाटो चाहिँ यस्तो खत्तम छ।
Hello everyone, welcome back to my channel or welcome to my channel. Intro हेरेर थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु भनेर। इफ थाहा पाउनु भएको छैन भने चाहिँ हामी सिद्ध बाबा, त्यसपछि पाल्पा अनि रामदी जान लागेको। दादा, म, मम्मी भएर यो अनएक्सपेक्टेड नै थियो भनौँ। अनि मलाई चाहिँ सिद्ध बाबा जाने भनेर चाहिँ थाहै थिएन होइन। कतिदेखि जान मन थियो, जान्छु जान्छु भनिरहेको थिएँ, अब के मिलेको थिएन, के मिलेको थिएन। अनि त्यसपछि बहुत खुसी थिएँ कि म जान पाउँदाखेरि, किनकि हुन्छ नि अब आफूलाई कति इच्छा थियो जाने, अनि त्यसपछि एक्कासी जान पाउँदा। अनि यहाँ चाहिँ मैले यहाँ म सानो हुँदाखेरि कस्तो नराम्रोसँग टाउको ठोकेको भनेर मम्मीलाई भनिरहेको छु। कति नराम्रोसँग ठोकेको थियो थाहा छ सानोमा, यस्तो दुखेको थियो। अनि यहाँ चाहिँ मम्मी अगाडि अगाडि हिँड्नुभएको छ खुट्टा सुट्टा धुनलाई।
म यहाँ कति वर्षमा आएर होला के।
म चाहिँ रेकर्ड गर्दैछु। अनि मम्मी के गर्नुभयो सरले यहाँ?
पहिला गएर गणेश भगवानको दर्शन गरेर गणेश भगवानलाई बत्ती बालेर पूजा गरेर त्यसपछि शिवजी भगवानको पूजा गर्ने भनेर लागेको।
यहाँ बाँदर चाहिँ कति धेरै आउने भयो है।
लड्डु रहेछ मम्मी,
यहाँ लड्डु पनि छ। साँच्ची मैले मम्मीलाई यहाँ मम्मी लड्डु रहेछ भगवान्ले खान भनेर राखिदिनु, ठ्याक्क चारवटा थियो नि है। अनि चारवटा थियो, मैले मम्मीलाई खानु भनेर राखिदिनु भयो भगवान्ले भनेको, पछि चाहिँ बाँदर आएर खाइदिए। यहाँ चाहिँ राधाकृष्णको मूर्ति रहेछ, मैले ढोगेँ।
कति ठुलो त्रिशूल।
अनि त्यसपछि हामी फर्कियौँ।
राधा कृष्णको। मम्मी अगाडि अगाडि क्या ए बाँदर बाँदर छ मम्मी।
यहाँ चाहिँ मम्मीले मलाई अगाडि जाऊ म भिडियो बनाइदिन्छु भन्नुभएको थियो। अनि म अगाडि अगाडि गएको।
यो कस्तो
यहाँ पनि बाँदर आएर मलाई कति डिस्टर्ब गरेको थाहा छ।
बाँदरज्यू आउनुभयो,
यहाँ बाँदर चाहिँ आउनु
बाँदरज्यू आउनुभयो। ल ल ल ए बाँदर आयो।
डर आएको थियो मलाई, कता लिएर गइदिन्छ भनेर।
ओ यो
यहाँ लड्डु खाएको अघिको।
अझै सकियो। यो अनएक्सपेक्टेड नै थियो, आउन मन थियो तर आउन के भने सोचेकै थिएन भनौँ। आज आउन पाएँ। सक्यो होला हाम्रो पूजा अब जाने तयारीमा। मेरो टाउको ठोकेको हात्ती। बाटो चाहिँ यस्तो खत्तम छ यहाँ। ल्याइसकेँ। यस्तो खत्तम छ यार बाटो यहाँ, यो भएन यस्तो। कति यतैबाट जाऊँ, त्यहीँबाट जाऊँ, त्यहाँ हिलो छ।
अब हामी चाहिँ रामदीतिर लाग्दैछौँ। रामदीमा एउटा पहाड, ठुलो पहाडको गुफाभित्र एउटा महादेवको मन्दिर छ। त्यहाँ आकारहरू बनेको, भित्र एकदम राम्रो छ। अब हामी त्यतातिर जाँदैछौँ।
मम्मी एक निन्द्रा पुऱ्याएर उठ्नु भएको।
चाहिँ हामी रामदी आइयो। अनि खासमा मन्दिर चाहिँ यो पुलभन्दा ओर नै रहेछ, तर त्यहाँको मान्छेलाई पनि उतापट्टि बनाएको मन्दिर जस्तो सोचेर उता छ भनेर लगाइदिनु भयो। अनि फेरि त्यहाँबाट झरेर हामी फेरि फर्कियौँ। यहाँ जुन येलो येलो देखिरहेको छ नि त्यो चाहिँ गुफाभित्रको मन्दिर हो है यो चाहिँ। अनि यता चाहिँ हामी जाँदाखेरि यहाँ लास चलाउँदै हुनुहुन्थ्यो क्या होइन मम्मी?
हो।
लास चलाउँदै हुनुहुन्थ्यो। अनि मम्मीले फेरि जाऊ अगाडि भन्नुभयो। अनि म गएँ अगाडि अगाडि गएँ। अनि त्यसपछि यताउता हेरिरहेको थिएँ। अनि यहाँ चाहिँ मम्मी र म भ्यू हेर्दै अनि कति राम्रो यस्तो उस्तो भन्दै गफ गर्दै हिँडिरहेको थियो।
त्यही हो, अब म त्यहीँ पुगेपछि बनाउँछु भिडियो। ओके मम्मी प्लिज। मन्दिर जाने बाटो उता राम्ररी यो पुल भयो, पुलबाट ओरै यस्तो यतापट्टि जाने फरेभर बस्नु सकिन्छ यार। के कराएको चरा क्या छ यहाँ लोकेसन।
यताबाट मन्दिर जाने।
ओहो बाटो त बाटो धोसाइ। अन्त भगवान्लाई भेट्न जान पनि त्यहाँ सजिलो अरे। अप्ठ्यारो अप्ठ्यारो टुप्पो टुप्पो गरेर बस्नुहुन्छ भगवान् पनि। ओहो समातेर हिँड्नै छेउछेउतिर ठाडै उकालो रहेछ।
छेउतिर कुनातिर होला नि हिँड्ने।
ए कुनातिर ल यहाँबाट गयो भने सिधै तल गइयो बाटो। यो कति टाढा, म त यो मन्दिर भन्थेँ, त्यहाँ रहेछ ल।
गर्मी, त्यसपछि उकालो बाटो। म त अगाडि अगाडि हिँडेँ, तिमी त थाकेर होला पछाडि परिछौ।
कस्तो आत्ते थिएँ म, यो उकालो नहिँडेको बानी एक्कासी उकालो हिँडेर, त्यही माथि त्यो घाम कस्तो गर्मी थियो, त्यो गर्मीमा हिँड्दाखेरि त बा कुरै नगरौँ।
तिमीले भजन गाउँदै तागत निकाले जस्तो छ नि उकालो चढ्नको लागि।
गुफाभित्रको मन्दिर
मलाई यहाँ यो कस्तो क्रिपी लागेको कि यो जुन छ नि यहाँ यो एरो देखाइदिन्छु यो।
के मान्छे बसे जस्तो देखिने भाइ। खिचिसक्यो लाइटले झन् राम्रो देखिन्न।
यहाँ पानी जाने यताबाट, यहाँ चढाएको पानी यताबाट उता कुनामा हेर त, उहाँ छ कुनामा जाने ठाउँ।
यहाँ हो त्यहाँ
गुप्तेश्वर महादेव। यहाँ गाईका थुनहरू यहाँ छन्, यी चारवटै भगवान्कै थुनहरू आकार बन्नुभएको छ शिवजीको, गणेशको।
गणेश हो यो, Where are you Shivaji? यहाँ हेर्नु न कस्तो राम्रो नन्दी, शिव नन्दी, यहाँ भगवान्हरू हुनुहुन्छ। मैले भगवान्ले हात जोडेर बसेको मूर्ति यहीँ देखेँ भाइ। ओके भगवान् पल्टिनु भएको छ के? मेरो घरमा पनि सेम यस्तै बुद्ध हुनुहुन्थ्यो पहिला, नपल्टिनु न भगवान्। लड्डु गोपाल साई बाबा हुनुहुन्छ त्यहाँ, राधा कृष्ण हो त्यहाँ, गणेश, लड्डु गोपाल, नन्दी, यहाँ पनि हुन्छ शिवजी, त्यहाँ पनि हुन्छ गणेश, शिव, सबै गुफा हो।
ओके, ठिक छ।
भगवान पूजा सकियो, अब पेट पूजा गर्ने। ऊ त्यहाँ तल जान मिल्दैन र, कस्तो राम्रो रहेछ त्यहाँ। जाऊँ न, घाम छ फेरि, छाता पनि ल्याएको छैन। ए अँ, यहाँबाट एकदम तल। अब कस्तो राम्रो छ त्यहाँ। हुन्छ,
यता बाटो यता रहेछ क्या, के ओढाएको छ त्यहाँनिर त?
यहाँ पनि ओडार छ। मलाई त डर लाग्छ यस्तो यस्तो ठाउँमा त। ओहो, त्यहाँ पनि पानी रहेछ। ओके होला।
माथिको पानी यहाँ आउने हो।
त्यो कस्तो राम्रो त्यो उस माछा के त्यहाँ फुर्र लाइट बलेको त। यहाँबाट नि
भित्रभित्र भएर त्यहाँ पानी चुहेछ माथिबाट।
कताबाट आएको पानी थाहै छैन। त्यो पानी आउनु जस्तो केही पनि छैन नि यहाँ थियौँ। यहाँ
त्यो शिवजी जस्तो देख्छ नि
म त गणेश चाहिँ देख्छु है। त्यहाँभित्र पनि जाँदो रहेछ मान्छे ध्वजा बाँध्नु।
ए हात्ती जस्तो देख्यो भने चाहिँ हात्तीको जस्तो सुन त्यो है, हात्तीको जस्तै सुन।
ऊ माथि अँ यो हात्ती जस्तो देखिएछ।
त्यो त्यहीँ तिनवटा बर्मा विष्णु महेश्वर जस्तो तिनवटा टाउका भएका छन् हेर्नु न आकारहरू।
अँ यो होइन,
त्यो फेसलाई हेर्नु त्यहाँनिर
मलाई डर लाग्छ यहाँ जान।
कति कति आकारका छन् यहाँ हेर्ने हो भने त्यो चित्र उहरू बनाउनेहरूले झन् देख्छन् नि आकारहरू होइन।
अँ उ त्यो चाहिँ एउटा भगवान् बसे जस्तो देखियो। यो चाहिँ थपक्क बसे जस्तो देखियो, सेतो सेतो देखिनु भयो।
बसे जस्तो देखियो भने बस्नु भयो जस्तो।
हाम्रो आमा छोरीको मिनी पिकनिक हुन्छ यहाँ चाहिँ। यो सिन हेर्दै
यसमा बाबा घर चढाउन आएकै हो।
यहाँ बसेर खाने। धन्न सिधै तल नगएको।
माथिपट्टि
ओके, म चाहिँ पहिला यहाँ के अरे अति गर्मी हो, तर आफू चाहिँ बाट उसमा गएर बस्नु, म केमा बस्ने एमा? म चाहिँ सानो ढुङ्गा। अयो मम्मी आयो नि त, मम्मी आयो हेर्नु त।
चढाएको बाबा।
अब यहीँ बसेर खाने रे। भोक भोकै आएको थियो नि त, हामी खाएको थिएनौँ नि त केही पनि, त्यही भएर अब खाने। अन्त
अनि यहाँ चाहिँ मम्मीले माछालाई चामल छरिदिँदै हुनुहुन्छ। ल हेर न यहाँ ठुलो केटाकेटीले नि त्यहाँ।
अब यहाँ पनि बाई बाई भन्ने टाइम आयो। दादा आइसक्नुभयो, बालुवा बहुत तातो छ। अब दगुर्ने। चस्मा लिनु त, चस्मा लिनु त। ल कहाँबाट आएको थियौँ हामी?
यहाँ यता गर्नुहुन्छ
यहाँ त हराइ नि। ओके, यो ठाउँलाई पनि bye bye,
यहाँ यो बुवाहरूको चाहिँ कति 1.5 तोलाको चाहिँ औँठी हराएछ कि, नुहाउँदाखेरिमा त्यो कलशमा चाहिँ सुनपानी राख्ने भनेर अनि सुनै खोलेर राखिदिनु भएछ। अनि नुहाउँदाखेरि चाहिँ अब त्यतिखेर ख्याल भएन होला बिचरा, अनि खनाउनु भएछ अनि हराएछ। अनि अब चाहिँ हामी रामदीबाट फर्क्यौँ, पाल्पा बतासे डाँडातिर लाग्दैछौँ। जाँदा जाँदै यस्तो राम्रो भ्यू देखेर अनि हामी रोकेर यसो भिडियो फोटोहरू खिचेर अनि त्यसपछि गएको। कस्तो राम्रो छ यहाँ हेर्नु न।
bye bye to this beautiful place. मेरो कपाल।
चाहिँ मम्मीलाई हाई भन्नु मम्मी भन्दै थिएँ मैले। अनि अब चाहिँ हामी तानसेन बजार आइयो। यहाँ दादाले अब उता देखाउ उता देखाउ आयो भन्नुहुन्छ। यहाँबाट हामी 1 किलोमिटर जति नै माथि जानु परेको थियो यो ठाउँ नपाएर। सुरुमा माथि छ होला माथि छ होला भनेर माथि गयो, लास्टमा माथि छ झन् एउटा दुइटा बुटो मात्र।
मम्मी स्ट्याचुबाट बस्नुभयो।
यो घाँस हो कि के हो यो पहेँलो पहेँलो, यसमा यस्तो खुट्टा चिप्लिन्छ, चप्पल यस्तो नराम्रोसँग चिप्लिन्छ, मैले नसकेर चप्पल निकालेर हिँडेछु यहाँ।
आइयो मम्मी र म बतासे डाँडामा।
बतासे डाँडामा।
दादा पनि आउनुभयो, दादाको चाहिँ जुत्ता चिप्लियो अरे। यो पहेँलो पहेँलोमा जम्मै जुत्ता चिप्लिँदो रहेछ। मम्मीले के दिनुभयो अरे खै? मम्मीले यो भेट्नुभयो। अस्तिको पालि त चिप्लो कति राम्रो थियो, तर ठिक छ। कस्तो आनन्द शीतलो छ क्या यो।
चप्पल लगाएर होइन मैले
सिधै गुल्टिन्छ क्या त्यो चप्पल ल्याएर ल्याएर परेर मैले नलगाएको।
एउटा भिडियो आएको थियो न लर्र परेको।
लोट्न भन्ला मेरो मम्मीलाई।
अब यो ठाउँलाई पनि बाई बाई भन्ने टाइम आयो, हामी फर्क्यौँ त्यहाँबाट। मम्मीले मलाई ऊ आएर न भनेर देखाउनु भएको छ।
दामी छ यहाँको लुक।
छोडिदिनु के
हजुर
गोटी छ।
लोट्दिनँ, कस्तो राम्रो यहाँको सिन।
अनि हामी तल बजार आएर नास्ता खाएर अनि त्यसपछि घरतर्फ लागेको। यो चाहिँ भूतखोला, यो भूतखोला पनि मेरो विस लिस्टमा छ, म अहिलेसम्म गएको छैन त्यहाँ। सो यति नै हो आजको भ्लग चाहिँ। Thank you so much for watching, thank you so much for showing those love in my previous video. एकदम मैले सोचेकै थिएन त्यतिसम्म माया पाउँछु भनेर। Thank you everyone, thank you so much and bye bye, love you.